समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको सातौं श्रृंखला लिएर यहाँहरूका घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौं। आवाजका माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत र अन्धविश्वासका विरुद्ध सचेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई जागरुक गराउनेछौं। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कंचनपुर, रेडियो डोटी डोटी, रेडियो युनिटी डडेल्धुरा, रेडियो सेभेन स्टार बैतडी, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझांग र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ।
समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यो कार्यक्रममा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूकै अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता असल प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा यहाँहरूका धारणाहरूलाई पनि समेट्नेछौं। यसर्थ हामीलाई अबको 25 मिनटसम्म सुनेर साथ दिनुहोला। आजको कार्यक्रममा सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा दलित समुदायमाथि हुँदै आएको जातीय विभेद तथा छुवाछुतको अवस्था, छुवाछुत विरुद्ध कानुनी प्रक्रिया र जाहेरी दरखास्त दर्ताको अवस्थाका बारेमा मानव अधिकार कर्मी सरस्वती नेपाली र हलिया मुक्ति समाज महासंघका केन्द्रीय सल्लाहकार राजु भुलसँग राखिएको जिज्ञासा, स्थानीय सरकारका रूपमा रहेको स्थानीय सरकारले दलित समुदायको सामाजिक, आर्थिक, राजनैतिक अवस्था र दलितहरूको पुर्ख्यौली पेसाको आधुनिकीकरण गर्न के कस्ता कार्यक्रमहरू समेटेको छ भन्ने सवालमा दशरथचन्द नगरपालिकाका उपप्रमुख मिना चन्दसँग गरिएको कुराकानी र न्यायिक प्रक्रियाका लागि प्रहरीमा दर्ता भएका मुद्दाको अवस्था र प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी इन्सपेक्टर किशन चन्दसँग गरिएको कुराकानी आजको सामग्री हुनेछन्।
छुवाछुत जन्य व्यवहार मानवीय मूल्य मान्यता विपरीत हो। हामी चेतनशील प्राणी भए तापनि मानव मानव बीच नै विभेदजन्य व्यवहार गरिरहेका छौं। यस्तो निन्दनीय र कानूनी रूपमा दण्डनीय अपराधको अन्त्य गर्न एक आपसमा हातेमालो गर्दै अघि बढ्नुको विकल्प छैन भन्दै आजको कार्यक्रमको सुरुवात गरौं। बैतडी जिल्लामा दलित समुदायमाथि हुँदै आएको जातीय विभेद तथा छुवाछुतको अवस्था, छुवाछुत विरुद्ध कानूनी प्रक्रिया र जाहेरी दरखास्त दर्ताका विषयमा मानव अधिकार कर्मी सरस्वती नेपाली र हलिया मुक्ति समाज महासंघका केन्द्रीय सल्लाहकार राजु भुलसँग गरिएको कुराकानी सुनाउँदैछौं। सुरुवातमा मानव अधिकार कर्मी सरस्वती नेपालीसँगको छोटो कुराकानी।
यो बैतडीको दशरथ नगरपालिकामा जातीय विभेदको अवस्था कस्तो छ?
बजार क्षेत्र भनेर गढी गोठलापानी साइलेक भनिन्छ हाम्रो यहाँको मुख्य बजार क्षेत्र। त्यो मुख्य बजार भन्दा बाहेक अन्य बजार क्षेत्रहरूमा अहिले पनि जातीय विभेदको अवस्था जिउको तिउ छ। दलितहरू अहिले पनि होटलभित्र प्रवेश गर्न पाउने अवस्था छैन। धार्मिक हिसाबले पनि अब धेरै मठ मन्दिर भएको क्षेत्र र यो मन्दिरहरूमा अहिले पनि दलितहरूले स्वतन्त्रपूर्वक पूजापाठ गर्न सक्ने अवस्था छैन। खास गरी सामाजिक रूपले चलिआएका कुप्रथाहरू, जातीय छुवाछुत, हलिया प्रथा, डोली सिनो प्रथा, बालीघरे प्रथा कायमै छ। जनसङ्ख्याको हिसाबले बैतडी जिल्लामा 2,58,898 जनसङ्ख्या मध्ये 48,925 हाम्रो दलितहरूको संख्या हो जिल्लाभरिको। त्यसमध्ये पनि दशरथचन्द नगरपालिका पनि दलितको बाहुल्यता भएको नगरपालिका र 21% दलितहरू यहाँ सहभागी छन्। तर पनि सबैजना अहिले बेरोजगार नै रहेको अवस्था छ। उहाँसँग जग्गा जमिन छैन, बेरोजगार, श्रम शोषण, भूमिहीन, सुकुम्बासी समस्याले ग्रस्त दलितहरू रहेका छन्।
त्यहाँको समस्या समाधानका लागि जुन स्थानीय तहले, स्थानीय सरकारले ल्याएका योजनाहरूले चाहिँ त्यो समाधान गर्न सक्ने खालका छन् कि कस्ता छन्, अथवा के कस्ता योजनाहरू ल्याएको छ नि तपाईँको दशरथ नगरपालिकाले?
म आफ्नो पनि दशरथ नगरपालिकाको स्थानीय भएको हुनाले पहिला चाहिँ 10% महिला, 10% दलित, 10% अन्य भनेर यसरी आउँथ्यो। अहिले चाहिँ त्यो बजेट सबै कटौती भयो। अहिले पनि दलितहरूका लागि दया, माया र कृपा।
आधारमा अहिले बजेट बाँड्ने खालको प्रवृत्ति अहिले पनि चलेको छ। दलितको लागि भनेर छुट्टै खालको ठोस योजना अहिले पनि बन्न सकेको छैन र स्थानीय सरकारको आफ्नो इच्छा अनुसारले बजेट विनियोजन हुने र त्यो इच्छा अनुसारका बजेटहरूमा को कसले पाउन सक्छ, कसले पढ्न सक्छ, कसले सक्छ भनेर आफ्नै किसिमको त्यो भूमिका रहेको मात्रै देखिन्छ, तर प्रभावकारी रूपले चाहिँ त्यो जान सकेको अवस्था छैन।
दलितहरूमाथि हुने विभेदजन्य व्यवहार चाहिँ बजेटले मात्रै अन्त्य हुने हो कि अन्य कार्यक्रमहरू चाहिँ गरेर त्यसलाई अन्त्य गर्ने हो?
मलाई कस्तो लाग्छ भने बजेटले मात्रै जातीय विभेद अन्त्य त हुँदैन, तर पनि जातीय विभेद अन्त्य गर्नका लागि दलितहरूलाई हरेक क्षेत्रमा जस्तो रोजगारको अवसर दिनुपर्ने, जस्तो अहिले स्थानीय तहले सरकारी जागिर लोकसेवा पास गर्नका लागि 13% राज्यले तोकेको छ, लोकसेवा पास गर्छन् मान्छे, लोकसेवामा दलितहरू धेरैजना पनि अहिले कतिजना आउनु भएको छ। अहिले स्थानीय सरकारले जुन करारमा नियुक्ति गरेको छ, विभिन्न नगर शिक्षक भनिएको छ, विभिन्न खालका यी कर्मचारीहरू भर्ना गर्दाखेरि पनि एकजना पनि रोजगारीमा त्यो दलितहरूको प्रतिनिधित्व नहुनु र पुराना जुन दलितहरू भर्ना भएका छन् ती बाहेकका कार्यालय सहयोगी भन्दा बाहेकका अन्य दलितहरूको अहिलेको सरकारले भर्ना नगर्नुले रोजगारी भएन भने अनि विकास निर्माणका कुराहरूमा पनि कहिलेकाहीँ अझ पनि यो पानीको लागि दलितहरू बस्तीमा जाने हो भने अहिले पनि पानीको समस्या देखिन्छ, अनि उहाँहरूलाई बाटोको समस्या देखिन्छ। अलि हुने खाने मान्छेहरूले चाहिँ त्यही बाटो गइरहेको हुन्छ, अलिक गरिब मान्छे छ भने चाहिँ त्यो ठाउँमा सडक गयो भने पनि त्यो सडकले उहाँहरूको जो जमिन नै क्षतिग्रस्त गरिदिएको अवस्था छ। तर त्यसका लागि पनि स्थानीय तहको ध्यान त्यति धेरै दलितका पक्षमा त्यति धेरै प्रभावकारी रूपले जान सकेको अवस्था छैन। र अहिले पनि हामी कर्मचारीकै रूपमा हेर्ने हो भने पनि दशरथचन्द नगरपालिकाले भर्ना गरेका कर्मचारीहरूमध्ये कतिजना दलितहरू भर्ना भए त, तर त्यो ठाउँमा एउटा पनि हामी देखिँदैनौँ। नीति त बन्यो, तर त्यसलाई कार्यान्वयन गर्ने सबै तहको व्यक्तित्वहरूको नियत पनि अब फरक पर्न सक्छ, या गर्न नचाहेको हो कि या त्यसलाई त्योतिर ध्यानै नगएको हो कि भन्ने चाहिँ हामीलाई फिलिङ हुन्छ। त्यसलाई चाहिँ कार्यान्वयनको पाटो धेरै फितलो भयो। दलितहरूको पक्षमा पालिकाले गर्नुपर्ने भूमिका भनेको जुन सरकारले देशभरि छुवाछुत मुक्त राष्ट्र घोषणा भनेको छ, तर पालिकाले आफ्नै खालको कार्ययोजना विधि बनाएर दशरथचन्द नगरपालिकाभित्र जाति विभेद कसरी अन्त्य गर्ने, यसको बारेमा के गर्न सकिन्छ, स्थानीय यहाँको दलित अगुवाहरूलाई, विभिन्न राजनीतिक दलहरूलाई, विभिन्न प्रशासनहरूलाई बनाउन छलफल गर्ने खालको वातावरण अहिलेसम्म पनि सिर्जना हुन सकेका छैन। क्षणिक रूपले केही बजेटहरू कोही निश्चित व्यक्तिलाई, कुनै निश्चित समुदायलाई दिएको एउटा पाटो होला, तर समग्र दलितहरूको यो जातीय विभेद अन्त्य गर्नलाई एउटा समान हैसियत कायम गर्नका लागि पालिकाले चाहिँ आफ्नै खालको ठोस योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो। त्यो कार्यान्वयन गर्न नसक्नुले नै कानुन मात्रै बनेर हुँदैन, कानुन त कागजमा बन्यो तर कार्यान्वयन व्यवहारमा लागू हुन सकेन भन्ने हामी चिन्तामा अहिले पनि रहेछौँ।
अनि यो खबरदारी गर्नुपर्ने चाहिँ तपाईँहरू जस्तै सामाजिक अभियन्ता जो दलित वर्गका लागि भनेर लागिरहनुभएका अग्र मोर्चामा उभिनुभएका अधिकार कर्मीहरूको होइन र?
अहिले कस्तो छ भने हामी बाहिरबाट बोल्छौँ तर निर्णय गर्ने ठाउँमा त्यहाँ दलितहरूको प्रतिनिधित्व चाहिँ हुँदैन। तर केही मान्छेहरू जस्तो अहिले कार्यपालिकामा 2 जना 3 जना दलितहरू होलान्, तर त्यो दलितहरू बोल्न सक्ने छ कि छैन, उनीहरूको भनाइ त्यहाँ सुनिन्छ कि सुनिँदैन भन्ने कुरा महत्त्व रहन्छ। र अहिले चाहिँ जुन विभिन्न नागरिक समाज विभिन्न क्षेत्रबाट दलितहरूको प्रतिनिधित्व भएर आफ्नो आवाज राख्ने ठाउँ नै हामीले पाएका छैनौँ। न्यायिक समितिमा अब जातीय विभेदका मुद्दाहरू खास गरी त अब प्रमाणकै आधारले पनि त्यो प्रक्रियामा आउन सक्दैन, प्रमाणै पुग्दैन। चिया खाने गिलास धोएर बाहिर सुकाएर राखिदियो भने त्यसको प्रमाणै हुँदैन, प्रमाण नभइकन प्रहरीमा मुद्दा दर्ता हुँदैन भने मिलोपत्रमा धेरै मुद्दाहरू टुङ्गिने अनि हाम्रै गाउँठाउँ यताउता भन्ने किसिमले धर्म संस्कृतिका नामले अहिले पनि दलितहरूमाथि पहिला प्रत्यक्ष विभेद हुन्थ्यो, अहिले अप्रत्यक्ष रूपले अहिले बोली व्यवहारमा समेत विभेद भएको हामी महसुस गरिरहेछौँ।
यो जिल्ला प्रहरीको तथ्याङ्कले पनि के भन्छ भने बैतडी जिल्लामा चाहिँ अहिलेसम्म एउटा पनि जातीय विभेदका मुद्दाहरू दर्ता भएको छैन भनेर भन्छ र तपाईँले भन्नुहुन्छ जातीय विभेदका घटनाहरू चाहिँ घटिरहेका छन्। अनि यो त्यो प्रहरी कार्यालयसम्म नपुग्नुको कारण चाहिँ के होला त?
यो कस्तो भने 2064 सालमा बैतडीमा नेपालकै पहिलो केस हो जातीय विभेदको मुद्दा दर्ता भएर फैसला भएको। तर त्यो फैसला भएर एकजनाले चाहिँ 6 महिनासम्म कारागारमा बसेर पनि आफ्नो सजाय भोग्नुभयो, एकजना अहिले पनि फरारमा छन्, सम्पर्कमा छैनन्। तर त्यो पछिल्लो समयमा जो अहिले पनि प्रशासनमा प्रहरीमा जाँदाखेरि जातीय विभेदका मुद्दा साँच्चै पनि दर्ता भएका छैनन्। गाउँमा घटना घट्छ, घटना घटिसकेपछि बल्ल त्यो घटना कुन पार्टीसँग, कुन व्यक्तिसँग, कस्तो खालको व्यक्तिसँग त्यो मूल्याङ्कन जिल्लामा आएपछि हुन्छ। गाउँबाट घटना घट्छ, त्यो आइसकेपछि त्यहाँ राजनीतिकरण हुन्छ र विभिन्न मान्छेले आफ्नो आफ्नो मान्छेलाई बचाउने प्रक्रियामा जान्छ र त्यसलाई पछि कुटपिटमा अनि अन्य अन्यमा लगेर जाने। तर जातीय विभेदको मुद्दा प्रमाणका आधारले हुँदैन, सुनेकै मान्छेले पनि होइन भनिदिन्छ, प्रमाणकै रूपले त्यसलाई डाइभर्ट गरिन्छ। त्यो कारणले प्रहरी कार्यालयमा जातीय विभेदका मुद्दा दर्ता भएका छैनन्। पार्टीहरूले चाहिँ मुद्दा चाहिँ जहिले पनि श्रमजीवी सर्वहारा वर्गको पक्षमा भने सबै पार्टीहरूले दलितहरूलाई अगाडि लगाए। सडकमा हुँदाखेरि सरकार नारा दलितहरूका पक्षमा, गरिबका पक्षमा जनलहर फैलिन्छ, तर माथिमा गइसकेपछि के हुन्छ हामीले पनि बुझ्न सकेका छैनौँ।
आफै गएर सेलाउँछ र पछि एकदम सक्रिय भएर लाग्ने पार्टीका नेता कार्यकर्ता जति पनि हुन्छ हामी यसो गर्छौँ भने पनि माथि गइसकेपछि बिस्तारै बिस्तारै डाइभर्ट भएर अलमलको रूपमा देखिन्छ र दलितहरूले चाहिँ न्याय पाउन सक्ने वातावरण चाहिँ बन्दैन।
जातीय विभेदका मुद्दाहरूमा अथवा राजनीतिक, आर्थिक र सामाजिक हैसियत बढाउने कुराहरूमा दशरथ नगरपालिकाले खासै कदम नचालेको देखिन्छ यहाँको बुझाइमा।
दलितको योजना बनाउँदाखेरि, दलितहरूको लागि बजेट बनाउँदाखेरि यहाँको अगुवा सबैलाई राखेर ल कस्तो खालको बनाउन सकिन्छ, हाम्रो नीति के हो, भिजन के हो, दलितहरूको विषयमा हामीले कस्तो खालको सोच बनाएका छौँ भनेर छलफल गर्ने भन्ने अहिले यो लगभग 3 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि एउटा त्यो छलफल दलितको विषयमा पालिकाले छलफल गर्ने खालको वातावरण नै बनेको छैन, छलफल नै हुन सकेको छैन भने उहाँहरूले चाहिँ प्रभावकारी रूपले यो दलितको पक्षमा काम गरेको भन्ने कुरामा मलाई चाहिँ र समग्र खास गरी दलितहरू नै सन्तुष्ट भएको चाहिँ अवस्था छैन।
यसै विषयमा हलिया मुक्ति समाज महासंघका केन्द्रीय सल्लाहकार राजु भुल भन्नुहुन्छ।
बैतडी जिल्लाको हकमा बोल्ने हो भने दलितभित्रको पनि हुने खाने वर्ग भयो भने जातीय छुवाछुत मानेको छैन होइन। अब न्यूनत काम गर्ने मान्छेहरूलाई चाहिँ अहिले पनि पुरानै पाराले चाहिँ हेर्ने चलन चाहिँ अझै पनि छ होइन, यो कायमै छ। दशरथचन्द नगरपालिकाको वार्ड नम्बर 2 मा बेमानो भन्ने ठाउँमा अझै पनि तपाईँको जातीय छुवाछुत बजारमा कायमै छ।
हजुर,
जसले गर्दाखेरि चाहिँ हामीले सिनो बहिष्कार आन्दोलन मेलौलीदेखि लिएर अनि तपाईँको चाहिँ यो ठाउँमा चाहिँ हामीले उग्रेका थियौँ। बेमान्डो भन्ने ठाउँमा चाहिँ अहिले पनि त्यहाँ लाबर जाति लोहार जाति बस्छन्, अहिले पनि तपाईँको होटलभित्र गएर खाने अवस्था छैन। अनि टोटल जिल्लाभरको 10वटै पालिकामा हेर्ने हो भने अस्ति भर्खरै मात्रै तपाईँको चाहिँ लगभग लगभग एक वर्ष करिब हुन थाल्यो। अनि सार्की समुदायको एकजना खरदार हुनुहुन्थ्यो, उहाँ आसामका हुनुहुन्थ्यो। उहाँ चाहिँ सुने गाउँपालिकामा कार्यक्रम गर्दाखेरि जाँदाखेरि चाहिँ होटल साहुले 3 दिनसम्म चाहिँ खाना राम्रो किसिमले खुवाइयो। अनि जब यो दलित हो, सार्की समुदायको मान्छे हो भनेर चाहिँ उ गर्दाखेरि चाहिँ उस चाहिँ जातीय छुवाछुत गरियो र अनि खाना पनि दिएन। अनि त्यस पछाडि ऊ बिचमै ट्रेनिङ गर्न 7 दिनको लागि गएको थियो, अनि ट्रेनिङ छोडेरै आएको स्थिति पनि यहाँ देखा परेको छ होइन। सानो स्थिति बनेको अवस्था छ कि
स्थानीय निकायले दलितमाथि हुने विभेद अन्त्यका लागि र उनीहरूको आर्थिक, सामाजिक र राजनीतिक पाटो उठाउनका लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याएको छ नि?
अहिलेको समग्र रूपमा चाहिँ स्थानीय तहको चाहिँ सबै ठाउँको चाहिँ हेर्ने हो भने जुन किसिमले स्थानीय तहले काम गर्नु पर्थ्यो, जुन किसिमले स्थानीय तहले चाहिँ बजेट बनाउनु पर्थ्यो, जुन किसिमले चाहिँ स्थानीय तहले चाहिँ एउटा मार्गदर्शन कोर्नु पर्थ्यो, एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नु पर्थ्यो, त्यस्तो किसिमको केही पनि छैन, कुनै काम पनि भएको छैन।
जस्तो भन्नाले के के काम हुनुपर्थ्यो नि त?
यही काम स्थानीय तहले ल्याउने भने पहिलो प्रयास हुन जाने दलित समुदायलाई रोजगारी मुखी कार्यक्रम आउनु पर्थ्यो, त्यस पछाडि चाहिँ उच्च शिक्षाको कार्यक्रमहरू आउनु पर्थ्यो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ एक दलित एक रोजगारको व्यवस्था आउनु पर्थ्यो, त्यस पछाडि चाहिँ उनीहरू चाहिँ घर र जग्गाको ग्यारेन्टी गर्नु पर्थ्यो। अनि यो किसिमको चाहिँ भयो भने नगरपालिका सुन्दर नगरपालिका हुनसक्छ। भोलि दिनमा चाहिँ तपाईँको चाहिँ राम्रो किसिमको चाहिँ एउटा डिफरेन्स ल्याउन सकिन्छ। अनि अन्य ठाउँको हिसाबले चाहिँ हेर्नु हो भने मैले अघि पनि घिमिरे सर मैले तपाईँलाई किनभने यो यथार्थ कुरा हो, जुन ढङ्गले चाहिँ आन्दोलन हिजोको दिनमा उठायौँ, जो दुःख कष्ट खायौँ, तर स्थानीय तहले जुन किसिमको चाहिँ एउटा मास्टर प्लान बनाएर चाहिँ ल्याउनु पर्थ्यो, अनि जुन किसिमले दलित समुदायको सिङ्गो समस्यालाई हल गर्ने किसिमले जाने लोकतन्त्रको लागि जुन किसिमले दलित समुदायले जाने बलिदान दिएको छ, त्यो बलिदानको कदर जाने अहिलेको न नेकपाले गर्यो, न नेपाली काङ्ग्रेसले गर्यो, न कुनै दलले गरेको छ।
फेरि पनि हामी यहाँहरूका माझ कुराकानीकै प्रसङ्गलाई अगाडि बढाउनेछौँ, किनकि हाम्रो समाजमा विद्यमान दलित समुदायका समस्याहरू थुप्रै छन्। छुवाछुतजन्य व्यवहारमा पनि खासै परिवर्तन आएको छैन। यो देश एकात्मक राज्यबाट सङ्घीय राज्यमा परिवर्तन हुँदा पनि दलित समुदायले त्यो अनुभूति गर्न पाएका छैनन्। त्यसैले स्थानीय तह भनेको स्थानीय सरकार हो र यसले आफ्नै प्रकारको नीति निर्माण गरेर पछाडि परेका समुदायलाई अगाडि ल्याउन सक्ने र कानुनको पालना गराउन सक्ने भएकोले स्थानीय तहले दलित समुदायको आर्थिक, सामाजिक र राजनीतिक हैसियत बढाउन गाउँपालिका स्तरमा के कस्ता प्रयासहरू गरिरहेको छ त भनी हामीले बैतडी जिल्लाको दशरथचन्द नगरपालिकाका उपप्रमुख मिना चन्दसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँगको यो कुराकानी। यो दशरथ नगरपालिकामा दलितहरूको आर्थिक, सामाजिक र राजनीतिक अवस्था कस्तो छ?
दलितहरूको अवस्था भन्ने हो भने अब एक किसिमले चाहिँ उहाँहरूको गरिबी अवस्था र अब राजनीतिक अवस्था पनि भन्ने त्यति राजनीतिक अवस्थामा पनि उहाँहरूको त्यति पहुँच नभएको अब त्यो किसिमको अवस्था चाहिँ रह्यो। केही दलितहरूको अब पहुँच भएकाहरूको जुनसुकै काममा पनि हुने, तर दलितको नेतृत्व गर्ने पङ्क्ति मात्रै अलि पहुँच भएको र उहाँहरूको अवस्था राम्रो भएको र उहाँहरूको काम गरिरहँदाखेरि जुन खास ग्रामीण भेगमा भएका दलितहरू छन् उहाँहरूको चाहिँ जिउको त्यो नै छ अवस्था अहिले हेर्ने हो भने।
अहिले नेपालको संविधानले चाहिँ स्थानीय सरकार हो, यो चाहिँ स्थानीय सरकारको रूपमा पनि छ स्थानीय तह भनेको, र स्थानीय सरकारले चाहिँ दलितहरूका यी समस्यालाई सम्बोधन गर्नुपर्ने होइन र?
हजुर, निश्चित रूपले तपाईँले भने जस्तो अब स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारको चाहिँ यहाँ भएका दलितहरूको चाहिँ समस्या समाधान गर्ने हो र त्यसका लागि दशरथचन्द नगरपालिकाले आफ्नो बजेटमा चाहिँ उहाँहरूको चाहिँ सम्बोधन गर्नका लागि बजेट विनियोजन गर्ने र उहाँहरूलाई कुन किसिमको सहयोग गर्नुपर्छ र कुन किसिमको चाहिँ उहाँहरूको क्षमता वृद्धि गर्नका लागि अथवा उहाँहरूले कुनै आय आर्जनका कामहरू गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ भनेर एक खालको चाहिँ रणनीति बनाएको छ। र अब हेर्ने हो भने वर्षौँदेखि उहाँहरूको जुन किसिमको अवस्था छ त्यसलाई चाहिँ उकास्नको लागि एउटा स्थानीय तहले मात्रै गरेर पनि सम्भव चाहिँ अलिकति नभएको अवस्था छ। किनभने स्थानीय सरकारले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानले मात्रै चल्ने भएको हुनाले उसको आफ्नो आय स्रोत पनि अब झन् हाम्रो भन्ने हो भने त पहाडी जिल्ला हो, त्यो भएको हुनाले हाम्रो त्यस्तो आन्तरिक आय पनि हुँदैन। त्यही पैसामाथि हामीले सबै निर्माणदेखि लिएर लक्षित वर्गका कुराहरू, महिलाका, त्यसपछि हामीले निर्माणका जुन सडक बाटोका कुराहरू छन् अन्य कुराहरू पनि त्यसैभित्र गर्नुपर्ने भएको हुनाले त्यति बढी चाहिँ उहाँहरूको जीवन स्तर उकास्नको लागि चाहिँ त्यति सहयोग पुग्दैन। तर सङ्घीय सरकार र प्रदेश सरकारले एउटा छुट्टै खालको उहाँहरूकै लागि भनेर कार्यक्रम त दिन्छ। त्यो कार्यक्रममा पनि त्यही हो, जुन अलिक पहुँच भएका दलित वर्ग छ उसले मात्रै त्यहाँ लाभ पाउने र जो ग्रामीण भेगका भएका महिलाहरू छन् अथवा दलित बस्तीका छन् उहाँहरूको अवस्था चाहिँ त्यति अगाडि चाहिँ नबढ्न सकेको अवस्था चाहिँ छ।
यसको लागि निगरानी गर्ने पनि त स्थानीय सरकार हो नि, कसलाई आवश्यकता छ र को प्राथमिकतामा पर्नुपर्छ भन्ने कुरा चाहिँ स्थानीय सरकारले अथवा स्थानीय तहले नै गर्ने होइन र?
निश्चित रूपमा स्थानीय तहले नै गर्ने हो। मैले अघि पनि निवेदन गरेँ, जुन हाम्रो बजेट हुन्छ त्यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानमा चलेको हुन्छ स्थानीय सरकार। तर अब त्यो हामीले सबै क्षेत्रलाई समेट्दै गर्दाखेरि उहाँहरूलाई सम्बोधन पूर्ण रूपले गर्न नसकेको अवस्था पनि हो अहिले। तर अब सम्बोधन चाहिँ गर्छौँ, त्यति मात्रैले नपुगेको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। किनभने उहाँहरूको जीवन स्तर हिजोका दिनदेखि हेर्ने हो भने हलिया खलिया भनेर त्यसरी चाहिँ उहाँहरू बसिरहेको अवस्थामा र अहिले चाहिँ हलिया मुक्ति भइसकेपछि उहाँसँग जग्गा छैन। त्यसै गरेर अब उहाँ पुरानो प्रक्रियाले उहाँहरूले चाहिँ आफ्नो जीवनयापन गर्नुहुन्थ्यो, एउटा चाहिँ आरन चलाएर अथवा कसैले छालाको जुत्ताहरू बनाएर कसैले बाँस बेचको काम गरेर गर्नुहुन्थ्यो भने यो अहिलेको जुन यो प्रविधि छ त्यो किसिमको उहाँहरूलाई चाहिँ तालिमहरू दिने, उहाँहरूलाई उपकरणहरू उपलब्ध गराउने यो कुरा चाहिँ पर्याप्त मात्रामा हामीले पनि गर्न सकेका छैनौँ। र उहाँहरूको जीवन स्तर उकास्नको लागि यसमा चाहिँ जुन किसिमको बजेट विनियोजन गर्नुपर्ने हो स्थानीय तहले अलिकति रकमकैले गर्दाखेरि पर्याप्त मात्रामा विनियोजन गर्न पनि नसकेको अवस्था छ। र खास गरेर यो केन्द्र सरकारले पनि यसमा चाहिँ अलिकति बढी यदि त्यस्तो वर्गलाई हेरिदियो भने र नितान्त रूपले जुन अगाडि बोलबाला गर्ने दलित वर्ग छ उहाँहरूभन्दा पनि जो पछाडि परेको छ उहाँहरूलाई नै यदि हामीले सम्बोधन गर्न सक्यो भने अलिकति उहाँहरूको जीवन स्तर चाहिँ माथि उक्सिन्छ होला।
जातीय विभेदको अवस्था अथवा दलितहरूको अवस्था सुधार्नको लागि नगरपालिका स्वयंले चाहिँ अहिले जे जति आय स्रोतहरू छन् ती स्रोतलाई चाहिँ कसरी विभाजन गरेर ती समुदायसम्म पुग्ने कोसिस गर्नुभएको छ नि?
हजुर, योभन्दा पहिला स्थानीय निकाय हुँदाखेरि एउटा पर्सेन्टको आधारमा छुट्याइन्थ्यो पैसा महिलाको दलितको भनेर त्यसरी जान्थ्यो भने अहिले चाहिँ हामीले पर्सेन्ट नभएर हामीले नगरपालिकामा रकम विनियोजन गर्छौँ। त्यो रकमले चाहिँ हरेक वडामा दलितहरूको उहाँहरूको चाहिँ माग अनुसार चाहिँ उहाँहरूलाई सम्बोधन गर्ने गरेका छौँ। कसरी भने अब क्षमता विकासका लागि पनि एक खालको क्षमता मात्रै विकास गरेर भएन कि उहाँहरूको जुन परापूर्वकालदेखि उहाँहरूले जुन गरिरहनु भएको काम छ त्यसलाई पनि अलिकति सम्बोधन गरेर नयाँ प्रविधिमा लानको लागि आरन चलाएर आफ्नो जीविका चलाइरहेको व्यक्तिलाई चाहिँ उहाँहरूलाई अहिले चाहिँ हामीले आरन किनेर उहाँहरूलाई दिएर अनि त्यसरी चाहिँ उहाँहरूको चाहिँ अलिकति आधुनिकरण गरेर त्यसरी चाहिँ अगाडि बढेका छौँ। तर हामीले विनियोजन गरेको रकम हुन्छ त्यो चाहिँ उहाँहरू पर्याप्त चाहिँ हुँदैन। त्यो भएको हुनाले अब यसलाई चाहिँ तिनटै तहले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कस्तो कस्तो क्षेत्रमा चाहिँ यहाँहरूले प्राथमिकता तोकेर रकमहरू चाहिँ वितरण गर्नुभएको छ?
हजुर, खास गरेर अहिले चाहिँ हामीले कसैले आरनको काम गर्छ भने त्यो आरनको मेसिनहरू ल्याएर दिने त्यस्तो किसिमको, अनि क्षमता वृद्धिका कुराहरू पनि छन्, त्यो पनि हामीले त्यसरी सञ्चालन गरेका छौँ भने विशेष अनुदानबाट पनि कार्यक्रमहरू भएका छन्। ती कार्यक्रम गरिरहँदा पनि हामीले खास गरेर उहाँहरूको चाहिँ आयमूलक काम चाहिँ हामीले उहाँहरूलाई सिप सिकाउने त्यस्तो कामहरू पनि नगरपालिकाले गरेर आफ्नै बजेटबाट पनि उहाँहरूको लागि चाहिँ यस वर्ष पनि हामीले गरेका थियौँ। दलित वर्गको विद्यार्थी पैसाकै कारण पढ्न नपाउने त्यस्तोलाई चाहिँ हामीले आर्थिक सहयोग गरेर उहाँहरूले चाहिँ छात्रवृत्ति दिएर त्यसरी उच्च शिक्षा हासिल गर्नका लागि र खास गरेर दीर्घरोगी भइसकेपछि उहाँहरूलाई पनि घरदेखि हस्पिटलसम्म जानको लागि पनि एउटा गाह्रो परेको अवस्था भएको हुनाले उहाँ त्यस्ता दीर्घरोगीहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ र उहाँहरूलाई चाहिँ कसरी हुन्छ हस्पिटलसम्म पुर्याउने र उहाँहरूलाई चाहिँ आर्थिक सहयोग त्यसरी गरेका छौँ भने कसैले आय आर्जन गर्नका लागि अन्य कुनै उद्योग धन्दा गर्छु भने पनि उहाँहरूलाई चाहिँ त्यो किसिमको हामीले एउटा समूह बनाएर त्यसरी चाहिँ हामीले अहिले सहयोग गरेको अवस्था छ।
यो नगरपालिकाले चाहिँ यो नगरपालिकालाई जातीय मुक्त नगरपालिका घोषणा गर्नुपर्छ भनेर त्यस्तो अभियान चलाएको छ कि छैन, के छ?
अभियान भनेर अब यो चाहिँ हाम्रो कार्यमा पनि उल्लेख भएको कुरा हो र अहिले चाहिँ अब समग्र रूपले भन्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सबैले चाहिँ अब यो संविधानमै यो चाहिँ जातीय छुवाछुत यो विभेद हुनु हुँदैन भनेर अब संविधानमै उल्लेख भइसकेपछि सम्पूर्ण नागरिकहरूले आफू सचेत भएर यो चाहिँ जातीय विभेद गर्नु हुँदैन भन्नेतिर लाग्नुपर्छ। तर यसका लागि चाहिँ हामीले एक दिन कार्यक्रम राखेर अथवा एक दिन कुनै ठाउँमा गएर उहाँहरूलाई जनचेतनाको कार्यक्रम गरिरहँदाखेरि त्यसले चाहिँ स्वविवेकले आफूले चाहिँ गैर दलित र दलितलाई एक ठाउँमा राखेर उहाँहरूलाई चाहिँ मानिस भनेको सबै एउटै हो र यसरी विभेद गर्नु हुँदैन भनेर त्यो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू गर्ने गरेका छौँ। विभिन्न मिडिया मार्फत पनि हामीले गर्ने गरेका छौँ। त्यो भएको हुनाले अब यसलाई चाहिँ परिवर्तन गर्नका लागि चाहिँ स्थानीय तह चाहिँ एकदम प्रयास गरिरहेको अवस्था छ। अब यसलाई समाजमा चाहिँ जातीय विभेद गर्नु हुँदैन भन्नका लागि स्वयं विवेक, आफ्नै विवेकले चाहिँ परिवर्तन हुनुपर्छ। किनभने दलितलाई पनि गैर दलितले त्यो किसिमको व्यवहार गर्नु हुँदैन, किनभने हामी पनि मानव हो, उहाँ पनि मानव हो र एउटै हो मान्छे भनेर त्यसरी चाहिँ उहाँहरूले जानुपर्छ। र कतातिर हेर्दाखेरि फेरि दलितभित्रै पनि विभेद छ, फेरि अर्को अलिकति यो विभेद गर्ने जुन छ समाजमा त्यसले पनि अलिकति प्रोत्साहन दिएको छ। किनभने दलितभित्रै पनि विभेद छ भने हामीसँग किन विभेद भयो भनेर भन्छन् भन्ने एउटा त्यस्तो गुनासो आउँछ। तर समग्र रूपमा स्थानीय तहले जातीय विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन भनेर खास गरेर अहिले त अब यो जनचेतनाका कार्यक्रम मिडिया मार्फत नै हामीले प्रचार प्रसार गर्ने गरेका छौँ।
अनि यो नगरपालिकाले दिने रोजगारीहरूमा अथवा उनीहरूलाई दिने विभिन्न खालका सेवा सुविधाहरूमा चाहिँ दलितलाई चाहिँ अलिकति त्यो स्थान नदिएको भन्ने गुनासोहरू पनि आइरहेको छ यहाँको नगरपालिकामा, के कस्तो अवस्था छ?
काम गर्दै जाँदाखेरि गुनासो आउने स्वाभाविक कुरा हो। अब त्यो कस्तो खालको गुनासो हो होइन, यहाँ अब गुनासो गर्नेहरूको कमी हुँदैन। काम गर्दै जाँदाखेरि सबै काम हामीले गरेको राम्रो छ भन्न पनि सकिँदैन, किनभने मान्छेकै हातबाट त्रुटि हुन्छ। तर अब हामीले जुन किसिमले काम गर्दैछौँ भने कुनै पहुँचमा भएका दलितलाई मात्रै हामीले त्यसमा समावेश गरेका छैनौँ।
हजुर,
समग्र रूपले भन्ने हो भने जुनसुकै भेटका पनि आयो भने, जुनसुकै समुदायबाट पनि उहाँहरू आउनुहुन्छ भने उहाँहरूले हाम्रो पहुँचमा आएका अथवा हामीले मात्रै चिनेकालाई मात्रै हामीले त्यस्तो चाहिँ कार्यक्रमहरू दिने अथवा उहाँहरूलाई मात्रै त्यस्तो गर्ने त्यो चाहिँ विभेद भएको छैन। अब त्यो कसैले यस्तो भयो भनेर उजुरी गर्ने अथवा गुनासो गर्ने त स्वाभाविक हो। त्यो अब गुनासो किन आयो भन्ने कुरा त होइन, गुनासो गर्यो भने भोलि त्यसमा चाहिँ सच्याउन सक्ने चाहिँ स्थिति हुन्छ। त्यो भएको हुनाले गुनासो आउनु त्यति मलाई चाहिँ ठुलो कुरा चाहिँ लागेन। अब दशरथचन्द नगरपालिका अथवा कुनै स्थानीय तहले पनि रोजगारी दिनको लागि हामीले चाहिँ प्राविधिकहरू मात्रै राख्न पाउने हो। अब त्यो चाहिँ दक्ष जुन हुन्छ त्यो अब जुन प्रक्रियाबाट राखिन्छ त्यो प्रक्रियालाई पुरा गरेर मात्रै आउने हो। त्यो भएको हुनाले अब मलाई राखेन अथवा मलाई चाहिँ त्यो कर्मचारीमा नियुक्ति गरेन भनेर त्यसरी गुनासो गर्नुभन्दा बरु उहाँहरू यदि गुनासो त्यस्तो आएको छ भने उहाँ स्वयं व्यक्तिहरूले स्थानीय तहमै आएर उहाँको के हो त समस्या त्यसलाई प्रश्न पारिदिनु भयो भने उहाँहरूलाई चाहिँ हामी सहयोग गर्न चाहिँ सक्छौँ।
हस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
श्रोता, तपाई अहिले समता फाउण्डेसनको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा जातीय विभेद र छुवाछुतजन्य कसुर मुद्दा सरकारवादी मुद्दा हो। यस मुद्दाको उजुरी अवस्था र प्रक्रियाका बारेमा प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी इन्सपेक्टर किशन चन्दसँग गरिएको यो छोटो कुराकानी।
जातीय छुवाछुत मुद्दा यस जिल्लामा चाहिँ दर्ता अहिले हालसम्म भएको छैन, धेरै 4-5 वर्ष भयो। यो अब चेतनाको स्तर वृद्धि कारणले गर्दाखेरि अनि अब शिक्षाको पहुँच भयो हुनाले अब कानुन उल्लङ्घन गरेको खण्डमा चाहिँ अब यो कानुनको अज्ञानता क्षम्य हुँदैन। यहाँ त्यस्तो चाहिँ उजुरीहरू हामी कहाँ आएको छैन जिल्ला प्रहरी कार्यालयमा।
यदि उजुरी आयो भने जिल्ला प्रहरी कार्यालय चाहिँ उहाँहरूलाई कसरी सेवा दिन्छ अथवा के के प्रावधान छन् नि यस मुद्दाभित्र?
यसमा चाहिँ सजायको कसुर के छ भनेदेखिमा कि कुनै त्यस्तो चाहिँ कसुर गरेको व्यक्तिलाई चाहिँ अब जसरी कि 3 महिनादेखि 3 वर्षसम्म यसको चाहिँ 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना यसको चाहिँ सजायको प्रावधान छ यो मुद्दाको। त्यो अनुसार यसको हदम्याद चाहिँ हाम्रो 3 महिनादेखि चाहिँ कसुर भएको मितिले 3 महिनाभित्र चाहिँ मुद्दाको चाहिँ भनौँ दायर गर्न सक्नुपर्ने हुन्छ यसको हदम्याद।
अनि यो मुद्दा दायर चाहिँ कहाँ हुन्छ, कुन ठाउँमा गर्नुपर्छ नि?
यो जिल्ला प्रहरी कार्यालयमा चाहिँ अब उजुरी आयो भनेदेखिमा हामीले चाहिँ मुद्दा दर्ता गर्छौँ। दर्ता गरेर हामी चाहिँ फेरि अनुसन्धान प्रक्रियामा जान्छौँ।
जिल्ला प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूमा यो मुद्दा दर्ता हुन्छ कि हुँदैन, के छ?
हाम्रो चाहिँ क श्रेणीको इलाका प्रहरी कार्यालयसम्म पनि यो मुद्दा दर्ता हुन्छ।
के के प्रक्रियाहरू पुरा गर्नुपर्छ यो मुद्दा दायर गर्नको लागि?
अब यो कसैले कुनै पनि व्यक्तिलाई चाहिँ प्रथा भयो चाहिँ कुनै भनौँ अब परम्परा, धर्म या चाहिँ मतलब कि भनौँ संस्कृति या रीतिरिवाज, जात जाति या वंश समुदायको चाहिँ मतलब कि वा पेसा वा चाहिँ व्यवसाय या शारीरिक अवस्थाको आधारमा यस दफा बमोजिम कुनै पनि काम गर्यो भनेदेखिमा अब यो त्यो अनुसार चाहिँ भनौँ छुवाछुत तथा भेदभावको परिभाषाभित्र पर्यो भनेदेखि त्यो अनुसारले हामीले त्यो प्रोसेसमा हामी जान्छौँ।
यो जातीय छुवाछुत त्यहाँ हुँदै नभएको हो कि अथवा मुद्दा दर्ता गराउन चाहिँ उहाँहरूले पहल नगर्नु भएको हो कि के जस्तो लाग्छ नि यहाँलाई?
अहिलेसम्म त्यस्तो चाहिँ हामी कहाँ उजुर आएको छैन। अब यो भनौँ लगभग 4-5 वर्ष जति भयो। अब यो अहिलेसम्म यस्तो चाहिँ मुद्दा हामी कहाँ यो विषयमा चाहिँ कुनै जात जातीय छुवाछुतको विषयमा यो सम्बन्धी अहिलेसम्म हामी कहाँ यो उजुरीहरू आएको छैन। यो मुद्दा यो सरकारवादी चाहिँ मतलब कि भनौँ मुद्दा भयो हुनाले अब यसमा हामीले चाहिँ मेलमिलापको नीतिमा अनि मिलापत्रको नीतिमा हुँदैन। यो घरेलु हिंसामा बरु चाहिँ पीडित पक्षबाट त्यो किसिमको कुरो आयो भनेदेखिमा हामीले चाहिँ त्यतातिर हामी भनौँ मेलमिलापको नीतिमा पनि दुईटा पक्षलाई बोलाएर छलफल गराउँछौँ। यो यस्ता मुद्दाहरूमा हामीले चाहिँ मिलापत्रमा चाहिँ हुँदै हुँदैन। यसले चाहिँ हामी सिधै जारी दरखास्त आयो हामी चाहिँ दर्ता गरेर चाहिँ आवश्यक प्रक्रिया अनुसार कानुनी कारवाहीतर्फ जान्छौँ।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टीमको कार्यालय धनगढी कैलालीको 091 520 813 वा samatamidiacenter@gmail.com मा मेल गरेर पठाउन सक्नुहुन्छ। हामी तपाईका कुराहरू पनि सुन्नेछौं र सुनाउनेछौं।
जब हामीले मानवलाई मानव स्वीकार्दैनौँ तबसम्म विभेदको अन्त्य हुँदैन र यो विभेदको अन्त्य तपाई हामीबाटै हुन सक्छ। हो, यो विभेद अवश्य पनि अन्त्य हुन सक्छ, तर यसका लागि तपाई हामी सबै एकसाथ जुट्न जरुरी छ। जब हामी एकसाथ यो कुसंस्कारका विरुद्ध लड्छौँ तब विभेदको अन्त्य हुनेछ। यो विभेदले मानव इतिहासमा एउटा कलङ्कको टीका लगाएको छ र यो टीका मेट्नु हामी चेतनशील प्राणी भनिएका मानवहरूको दायित्व हो भन्दै फेरि पनि यहाँहरूका माझ विभेद अन्त्यका लागि आआफ्नो ठाउँबाट, आफ्नो स्थानीय निकायबाट र आआफ्नो तरिकाले सञ्चालन गर्नुभएका विविध सामग्री लिएर तपाईँहरूका माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो उत्पादक टिमलाई बिदा दिनुहोस्। नमस्ते।